بسم الله الرحمن الرحيم.
ويوم يحشرهم جميعا يا معشر الجن قد استكثرتم من الإنس وقال أولياؤهم من الإنس ربنا استمتع بعضنا ببعض وبلغنا أجلنا الذي أجلت لنا. قال النار مثواكم خالدين فيها إلا ما شاء الله إن ربك حكيم عليم. जुन दिन अल्लाहले ती सबै प्राणी जिन्न र मानिसहरूलाई एकत्रित गर्नेछ र सोधिनेछ। के सोध्नेछ? अल्लाह तालाले मा जिन्न र इन्स अर्थात् मानव र दानव दुईटीलाई एकत्रित गर्नेछन् र गरेर के सोध्नेछन्, सम्बोधित के गर्दै भन्नेछन् कि हे जिन्नहरूको समूह, तिमीहरूले त मानिसहरूबाट धेरै फाइदा लिइसक्यो। त्यस बेला मानिस मध्ये तिनका जो मित्र थिए तिनीहरू निवेदन गर्नेछन् कि पालनहार, हामी मध्ये एकले अर्काबाट धेरै फाइदा लिने गर्यौं र अब हामी त्यस म्यादमा पुगिसकेका छौँ जुन तिमीले हाम्रो लागि निर्धारित गरिदिएका थियौँ। अल्लाहले भन्नेछ कि तिमी सबैको ठेगाना अब नर्क हुनेछ, त्यसमा तिमी सधैँ रहनेछौ। तर जसलाई अल्लाहले बचाउन चाहन्छ उसको कुरा अर्कै अर्कै छ। निसन्देह तिम्रो पालनकर्ता ठूलो तत्त्वदर्शी र सर्वज्ञ छ। वकذلك نولي بعض الظالمين بعضا بما كانوا يكسبون। र यसै प्रकार परलोकमा हामीले अत्याचारीहरूलाई तिनीहरूका क्रियाकलापले गर्दा जुन कि तिनीहरूले गर्दथे एक अर्काको नर्कको साथी बनाइदिनेछौँ। या माशर الجن والإنس ألم يأتكم رسل منكم يقصون عليكم آياتي وينذرونكم لقاء يومكم هذا قالوا شهدنا على أنفسنا وغرتهم الحياة الدنيا وشهدوا على أنفسهم أنهم كانوا كافرين। र जिन्न र मानिसहरूको समूह र हे जिन्न र मानिसहरूको समूह, के तिमीहरू निर तिमीहरू मध्येबाटै पैगम्बर आएका थिएनन् जसले मेरा आयतहरू अर्थात् नेम र शास्त्रका शास्त्रीय कुराहरू तिमीलाई पढेर सुनाउँदथे र तिमीलाई आजको दिनको खबर दिँदैनथे? तिनीहरूले बिन्ती गर्नेछन् कि हो आउँदथे, हामी आफ्ना पाप आफै स्वीकार्दछौँ। यिनीहरूलाई सांसारिक जीवनले भ्रममा पारिराखेको छ र त्यस समयमा तिनीहरू स्वयंले आफ्नो विरुद्ध आफै साक्षी हुनेछन् कि तिनीहरू काफिर थिए। ذلك أن لم يكن ربك مهلك القرى بظلم وأهلها غافلون। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यो यस कारण हो कि तपाईको पालनकर्ताले कुनै बस्तीमा बासिन्दाहरूलाई उनीहरूको कुफ्रको कारण यस अवस्थामा समाप्त गर्दैनन् कि त्यहाँका बासिन्दाहरू सत्यदेखि अपरिचित हुन्। वलिकुल्लि दरजातिन मिम्मा अमिलु वमा रब्बुक बिगाफिलिन अम्मा यअमलून। र कर्मको दृष्टिगत गरी सबै व्यक्तिका दर्जाहरू निर्धारित छन् र जुन काम यिनीहरूले गर्दछन् अल्लाह त्यसबाट अनभिज्ञ छैन। वरब्बुकल गनिय्यु ज़ुर्रहमह इन यशअ युज़हिबकुम वयस्तखलिफ मिन बअदिकुम मा यशा इन यशअ युज़हिबकुम वयस्तखलिफ मिन बअदिकुम मा यशाउ कमा अन्शअकुम मिन ज़ुर्रियति कौमिन आखरीन। र तपाईको रब धेरै सम्पन्न र दयावान हो। उसले चाहेको खण्डमा तिमी सबैलाई दुनियाँबाट समाप्त गर्न सक्छ र तिम्रो ठाउँमा जसलाई चाहन्छ उपस्थित गर्न सक्छ, जस्तो कि तिमीलाई उसले अरू मानिसहरूको वंशबाट सृष्टि गरेको छ। इन्नमा तुअदून लआत वमा अन्तुम बिमुअजिज़ीन। कुनै सन्देह छैन कि जुन वचन तिमीलाई दिइन्छ त्यो पूरा हुनेवाला छ र तिमीमा त्यसलाई रोक्न सामर्थ्य छैन। قل يا قوم اعملوا على مكانتكم إني أعمل فسوف تعلمون من تكون له عاقبة الدار إنه لا يفلح الظالمون। हे नबी सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुस् कि मानिसहरू हो, तिमीहरू आफ्नो ठाउँमा कर्म गर्दै जानु र म आफ्नो ठाउँमा कर्म गर्दै रहन्छु। चाँडै नै तिमीले प्रतिफल थाहा पाउनेछौ कि आखिरतमा अर्थात् बहिष्ट कसको घर हुनेछ। निसन्देह यो सत्य छ कि अत्याचारीहरूलाई कहिले सफलता प्राप्त हुँदैन। वजअलू लिल्लाहि मिम्मा ज़रअ मिनल हर्सि वल अनआमि नसीबन फक़ालू हाज़ा लिल्लाहि बिज़अमिहिम वहाज़ा लिशुरकाइना फमा कान लिशुरकाइहिम फला यसिलु इलल्लाह वमा कान लिल्लाहि फहुव यसिलु इला शुरकाइहिम साअ मा यहकुमून। यिनीहरूले नै सृष्टि गरेको कुराहरू कृषि र चौपायामा अल्लाहको एक भाग निर्धारित गरेका छन् र आफ्ना विचारले भन्दछन् कि यो भाग अल्लाहको र यो भाग हाम्रो साझेदारको हो, मूर्तिहरूको। तसर्थ जुन भाग तिनीहरूको साझेदारको हुन्छ त्यो अल्लाहतिर पुग्दैनन् र जुन भाग अल्लाहको हुन्छ त्यो तिनका साझेदारहरूतिर पुगिहाल्छ। कति नराम्रो निर्णय यिनीहरूले गर्दछन्। وكذلك زين لكثير من المشركين. وكذلك زين لكثير من المشركين قتل أولادهم شركاؤهم ليردوهم وليلبسوا عليهم دينهم ولو شاء الله ما فعلوه فذرهم وما يفترون. यसै प्रकारले धेरै जसो बहुदेववादीहरूको विचारमा तिनका साझेदारहरूले आफ्ना सन्तानहरूलाई मारिदिने कुरा सुहाउँदो बनाइदिएका छन्, ताकि तिनीहरूलाई नष्ट पारिदिउन् र तिनको लागि तिनको धर्मलाई संदिग्ध गरिदिउन्। र यदि अल्लाहले चाहेको भए तिनीहरू यस्तो गर्न सक्दैनथे। तसर्थ तिनीहरूलाई र तिनीहरूको मिथ्या कुरालाई छाडिदिनुहोस्। وقالوا هذه أنعام وحرث حجر لا يطعمها إلا من نشاء بزعمهم وأنعام حرمت ظهورها وأنعام لا يذكرون اسم الله عليها افتراء عليه سيجزيهم بما كانوا يفترون. तिनीहरूले आफ्नो विचारमा यो पनि भन्दैछन् कि यो जनावर र खेती वर्जित र सुरक्षित छन्, जसको उपभोग सबैका लागि जायज छैन, केवल त्यस व्यक्तिले उपभोग गर्न सक्छ जसले हामीले चाहन्छौँ। र केही चौपाया यस्ता छन् कि तिनको पिठ्यूमा चढ्न वा केही कुरा बोकाउन रोक लगाइएको छ। र केही पशुहरू यस्ता छन् जसमाथि काट्ने अर्थात् जबह गर्ने बेला अल्लाहको नाम लिँदैनन्। यी सबै अल्लाहमाथि यिनीहरूले रचेका असत्य कुराहरू हुन्। अल्लाहले तिनीहरूलाई तिनको झुठोको प्रतिफल छिटै नै दिनेछ।